नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय आम जनचासोको विषय बनेको सरकारी सार्वजनिक डाटाको सुरक्षा सम्बन्धी आज हामी चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ एकीकृत डाटा व्यवस्थापन केन्द्र GIDC का कार्यालय प्रमुख मनिष भट्टराई। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
सरकारी सार्वजनिक प्रणालीहरूका तथ्याङ्कलाई सुरक्षित राख्ने, अझ भनौँ बुझ्ने भाषामा चाहिँ डाटा सेन्टरको रूपमा, एउटा सुरक्षा प्रणालीको रूपमा, संयन्त्रको रूपमा चाहिँ डाटा सेन्टरले काम गर्दै आइरहेको छ। यो एकीकृत डाटा व्यवस्थापन सेन्टरले चाहिँ, जसलाई हामी GIDC भनेर नि चिन्छौँ। अहिलेको अवस्था के छ? पछिल्लो समय चाहिँ आम जनमानसमा यसको चासो पनि बढेर गएको छ।
सरकारी एकीकृत डाटा सेन्टर जुन रहेको छ GIDC भनेर भन्छ, त्यो पूर्वाधार सञ्चालन गर्नको लागि चाहिँ हामी एकीकृत डाटा व्यवस्थापन केन्द्र अर्थात् IDMC ले हामी हेर्दै आएका छौँ। यसको अन्तर्गत हामीसँग सिंहदरबार परिसरभित्र एउटा डाटा सेन्टर र हेटौँडामा यसको डिजास्टर रिकभरी सेन्टर गरेर दुईवटा डाटा सेन्टरहरू सञ्चालनमा रहेका छन्। ती डेटा सेन्टरहरूमा चाहिँ विभिन्न सरकारी निकायका सूचना प्रविधिसँग सम्बन्धित प्रणाली र पूर्वाधारहरू होस्ट भएका हुन्छन् र ती प्रणाली र पूर्वाधारको सुरक्षा र सुचारू सञ्चालनको जिम्मेवारी चाहिँ हामीले हेर्ने गर्दछौँ। र
अहिले के छ यसको अवस्था चाहिँ?
यसको आवश्यकता र महत्त्व चाहिँ अझ झन् उजागर हुन गएको छ। कति यो भर्खरैको आन्दोलनमा विभिन्न निकायमा चाहिँ आगलागी भई त्यहाँका सूचना प्रविधि प्रणाली तथा डकुमेन्टहरू समेत नष्ट भएको हामीले देखेका छौँ। सो सन्दर्भमा जुन जुन प्रणालीहरू हाम्रो डेटा सेन्टर अथवा डिजास्टर रिकभरी सेन्टरमा होस्ट गरिएको थिए अथवा तिनीहरूको ब्याकअप राखिएका थिए, तिनीहरूलाई रिस्टोर गरेर प्रणालीहरू सुचारू गर्न सकिएको अवस्था छ। यसमा ज्वलन्त उदाहरण भनेको चाहिँ सर्वोच्च अदालतको प्रणालीलाई हामी हेर्न सक्दछौँ। सर्वोच्च अदालतको डेटा सेन्टर आफ्नै परिसरमा रहेको थियो र त्यो आन्दोलनका क्रममा त्यहाँ जलेर ध्वस्त भयो, तर त्यसको ब्याकअप भने चाहिँ हाम्रो हेटौँडा स्थित डिजास्टर रिकभरी अफिसमा राखिएको थियो र त्यो ब्याकअपलाई रिस्टोर गरेर सर्वोच्चले चाहिँ अहिले नयाँ आफ्नो प्रणाली दैनिक सेवाहरू सुचारू गर्न सकेको अवस्था रहेको छ।
ई गभर्नेन्सको सरकारले चाहिँ योजना बनाएको छ, त्यसको केन्द्रबिन्दुको रूपमा चाहिँ एकीकृत डाटा व्यवस्थापन केन्द्र रहेको छ, हैन? यसरी हेर्दा पनि यो एकदमै महत्त्वपूर्ण छ। हामीले जति पनि हाम्रा कामहरू गर्छौँ, सरकारी निकायले कामहरू गर्छ, तथ्याङ्कहरू आम नागरिकका संवेदनशील तथ्याङ्कहरू रहने गरेका छन्, जस्तै हाम्रा नागरिकता होलान्, ड्राइभिङ लाइसेन्स होलान्, पासपोर्ट होलान्, राष्ट्रिय परिचय पत्र पछिल्लो समय रहेको छ। यस्ता महत्त्वपूर्ण दस्तावेजहरू पनि आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने दस्तावेज पनि डाटा सेन्टरमै सुरक्षित रहेको भनेर चाहिँ नागरिकले बुझ्ने गरेको छ। र यहाँले भने जस्तो पछिल्लो घटनाक्रमले चाहिँ त्यसमा एउटा त्रास जस्तो हाम्रो के भयो होला, हाम्रा डेटाहरू कति सुरक्षित छन् छैनन् भन्ने पनि रहेको छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ नागरिकलाई?
अब डेटा सुरक्षाको सन्दर्भमा प्रणाली र त्यससँग सम्बन्धित डेटाहरू विभिन्न निकायले हाम्रो पूर्वाधारमा राखेका हुन्छन्। त्यसलाई चाहिँ दुई रूपमा बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ हामीले सर्भर पूर्वाधार उपलब्ध गराउँछौँ, त्यसलाई हामी भर्चुअल मेसिन भनेर भन्छौँ अथवा भर्चुअल सर्भर भनेर भन्छौँ। त्यसमा उहाँहरूले तत्तत् निकायहरूले आफ्ना प्रणालीहरू होस्ट गर्नुहुन्छ र सञ्चालन गर्नुहुन्छ। त्यसमा चाहिँ त्यसको ब्याकइन्ड पूर्वाधार चाहिँ त्यसको सुरक्षा लगायतको सबै जिम्मेवारी हामीले लिन्छौँ भने कतिपय निकायहरूले चाहिँ सर्भर कोलोकेसन सर्भिस लिनुहुन्छ हामीहरूसँग। त्यो भनेको चाहिँ सम्बन्धित निकायको सर्भरहरू हाम्रो पूर्वाधारमा छुट्टै राखिएको हुन्छ, त्यसलाई सञ्चालन उहाँहरू आफैले गर्नुहुन्छ। तर त्यसको लागि पनि सुरक्षा, विद्युत, त्यस्तै गरी कुलिङ लगायतको कुराहरू चाहिँ हामीले उपलब्ध गराउने गर्छौँ र आवश्यक केही टेक्निकल हेल्प चाहियो भने पनि सो हामीले उपलब्ध गराउने गर्दछौँ। धेरैजसो सरकारी निकायका अनलाइन प्रणालीहरूसँग सम्बन्धित पूर्वाधारहरू हाम्रोमा राखिएका हुन्छन्। डाटा सेन्टर काठमाडौँ तथा डिजास्टर रिकभरी सेन्टर हेटौडामा गरेर राखिएको हुन्छ र त्यसमा राखिएका प्रणालीहरूको सुरक्षामा हामीहरू र सम्बन्धित निकाय सब दुवैको उस्तै जिम्मेवारी हुन्छ र सो अनुसार हामी मिलेर काम गर्ने गर्दछौँ।
पछिल्लो अवस्थालाई चाहिँ आम नागरिकलाई के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ आफ्ना डाटाको विषयमा?
यसमा हामीले प्रत्यक्ष हेर्न पनि सकेका छौँ। कतिपय निकायका पूर्वाधारहरू जलिसके पश्चात, उदाहरणको रूपमा अघि पनि मैले भने सर्वोच्च अदालत, त्यस्तै गरी यातायात व्यवस्था विभागको उनीहरूले यातायात व्यवस्था विभागको पनि आफ्नै परिसरमा डाटा सेन्टर रहेको थियो, सो पनि जलेर ध्वस्त भयो।
लाइसेन्स, यातायात व्यवस्था विभागको।
त्यो सन्दर्भमा उहाँहरूले सर्भिस अप गर्नलाई चाहिँ केही समय लाग्यो। त्यस्तै अरू अरू कैयौँ निकायहरू पनि छन् जसका प्रणालीहरू ध्वस्त भए र सेवा अवरुद्ध हुन गयो। तर त्यो सेवालाई उहाँहरूले सुचारू गर्नको लागि हाम्रो पूर्वाधार काठमाडौँ तथा हेटौडामा रहेको पूर्वाधार तथा त्यो पूर्वाधारमा राखिएका ब्याकअपहरूलाई प्रयोग गरेर उहाँहरूले अहिलेको अवस्थामा चाहिँ सबैले आफ्नो सेवाहरू सुचारू गरिसक्नु भएको अवस्था छ। जसले आफ्नो परिसरमा नराखिकन, डाटा सेन्टर नराखिकन अथवा यहाँ राख्नुभएको थियो, हाम्रो पूर्वाधारमा राख्नुभएको थियो, ती पनि सुरक्षित भए। सँगसँगै आफ्नै परिसरमा राखेकाहरू, आफ्नो परिसरमा डेटा सेन्टर राखेका निकायहरूको ब्याकअप हाम्रोमा राखिएको कारणले गर्दाखेरि त्यो ब्याकअपलाई पुनरुत्थान अर्थात् रिस्टोर गर्न पनि सहज भएको हो।
पछिल्लो घटनाक्रमले चाहिँ ब्याकअप राख्नुपर्ने रहेछ अथवा सरकारी जिआइडिसीमा रहेको छ चाहिँ त्यहाँ चाहिँ राख्नुपर्ने रहेछ भनेर एउटा म्यासेज पनि दियो पछिल्लो घटनाक्रमले चाहिँ।
हो, यसले चाहिँ राख्नुपर्ने रहेछ। राख्दाखेरि हाम्रा प्रणालीहरू तुलनात्मक रूपमा बढी सुरक्षित हुँदा रहेछन् भन्ने देखियो।
नेपाल सरकारले अनिवार्य गराएको छ कि सबै निकायहरूलाई चाहिँ के छ त्यो प्रणालीको ब्याकअपको लागि चाहिँ?
डाटा सेन्टर र क्लाउड सेवा निर्देशिका 2000 जारी भइसकेको अवस्था छ। सो निर्देशिका अनुसार सबै सरकारी निकायहरूले डाटा सेन्टर स्थापना छुट्टा छुट्टै नगरिकन हाम्रो पूर्वाधारमा रहेको डाटा सेन्टरमा राख्नुपर्ने र जुन विभिन्न निकायहरूले आफै डाटा सेन्टर सञ्चालन गरेका छ भए पनि आइडिएमसी अर्थात् एकीकृत डाटा व्यवस्थापन केन्द्रको डाटा सेन्टरमा स्थानान्तरण गर्नुपर्ने प्रोभिजन रहेको छ। क्रमशः उहाँहरूले त्यो गर्नुहुनेछ।
त्यसमा चाहिँ मुख्य गरेर चाहिँ के के कुराहरू ल्याएको छ?
मूल रूपमा चाहिँ त्यो निर्देशिका हो। त्यो अब डेटा सेन्टर सम्बन्धी कुनै पनि कानुनी व्यवस्था थिएन, त्यसलाई रेगुलेसन अर्थात् नियमन गर्ने व्यवस्था थिएन। यो निर्देशिकाको रूपमा यो आएको छ र यो निर्देशिका अनुसार अब त्यसले खालि सरकारी डेटा सेन्टर मात्रै नभइकन नेपालमा सञ्चालित सबै किसिमका डेटा सेन्टरहरूलाई सूचना प्रविधि विभागमा सूचीकृत हुनुपर्ने, त्यसको रेगुलेसन लगायतको कार्यहरू त्यहाँबाट गरेर तिनीहरूमा न्यूनतम मापदण्ड के हुनुपर्ने, कसरी सञ्चालन गर्नुपर्ने लगायतका विषयहरू चाहिँ त्यसले बोलेको छ।
जस्तो सरकारी र सार्वजनिक क्षेत्रको विषयमा चाहिँ बोलेको छ भन्नुभयो यहाँले, भनेको त्यसले निजी क्षेत्रलाई चाहिँ कसरी हेर्छ?
सबैलाई कभर गर्दछ त्यसले। अनि निजी क्षेत्रकोले पनि डेटा सेन्टर सञ्चालन गर्ने हो भने पब्लिकलाई सर्भिस दिने हिसाबले डाटा सेन्टर सञ्चालन गर्ने हो भने सूचना प्रविधि विभागमा सूचीकरण हुनुपर्ने र त्यहाँको रेगुलेसन अनुसार र निर्देशन पालना गरेर चाहिँ आफ्नो सेवा सुचारू गर्नुपर्ने व्यवस्था रहेको छ। क्रमशः डाटा सेन्टरहरू सूचीकृत भइरहेका छन्।
तर पछिल्लो समय हामीले अलिकति यो अवस्थालाई हेर्दाखेरि चाहिँ व्यवहारिक रूपमा हेर्दाखेरि चाहिँ के पाउँछौँ भने चाहिँ आफ्नै किसिमले चाहिँ ब्याकअपहरू राख्ने अथवा डाटाहरू राख्ने होइन गरिएको छ। प्रविधि मैत्री नेपाल हामीले अनलाइनमा लैजाने सेवाहरू हामी चाहिँ अनलाइनमा जाने अब भनेर जुन लागिरहेका छौँ होइन, नेपाल सरकारले जुन कामहरू गरिरहेको छ त्यसलाई त अलिकति जटिल पनि बनाएको छ यसले त। अब यसलाई कसरी लैजानुहुन्छ तपाईँहरूले?
खास डेटा सेन्टरहरू भनेको चाहिँ पूर्वाधारहरू धेरै ठुलो पूर्वाधारहरू एकै ठाउँमा राखिएको र विभिन्न जसलाई आवश्यक निकायहरू जसलाई कम्प्युटिङ रिसोर्स, कम्प्युटर सम्बन्धी पूर्वाधार आवश्यक पर्छ त्यो भर्चुअल्ली उपलब्ध गराउने भएकोले रिसोर्सहरूको अप्टिमम युटिलाइजेसनको कार्य चाहिँ डाटा सेन्टरबाट गर्न सकिन्छ। सोही अनुसार नेपाल सरकारले पनि डाटा सेन्टरको स्थापना गरेर सञ्चालनमा ल्याएको र अरू नयाँ डाटा सेन्टरहरू पनि हामी निर्माण गर्न लागिरहेका छौँ र त्यसबाट चाहिँ विभिन्न सरकारी निकायहरूलाई, सरकारी र सार्वजनिक निकायहरूलाई हामीले डाटा सेन्टर सम्बन्धी पूर्वाधारहरू उपलब्ध गराउँछौँ र त्यो गर्दाखेरि चाहिँ तत्तत् निकायहरूलाई धेरै किसिमको झन्झट चाहिँ कम हुन्छ। उदाहरणको लागि उनीहरूले आफैले पूर्वाधार खरिद गर्नु परेन, त्यो पूर्वाधारलाई नियमित सञ्चालन गर्नुपर्ने हुन्छ। कम्प्युटर पूर्वाधार मात्रै नभइकन त्यसमा विद्युत तथा कुलिङ लगायतको कुराहरू पनि हेर्नुपर्ने हुन्छ। यावत कुराहरू हेर्नको लागि छुट्टै जनशक्ति राख्नुभन्दा एक एक डाटा व्यवस्थापन केन्द्रबाट त्यो अथवा डेटा सेन्टरबाट त्यो सुविधा लिन चाहिँ जसलाई पनि सहज हुने भएकोले अहिले विश्वव्यापी रूपमा नै डेटा सेन्टरको प्रयोग बढ्दो क्रममा रहेको छ। यी सबै काम गर्नको लागि सरकारले डाटा सेन्टरको सुरुवात गरेको हो। यहाँको डाटा काठमाडौँ स्थित डाटा सेन्टर चालु नै छ। हामीले सबै विभिन्न एजेन्सीहरूलाई सर्भिस दिइरहेका छौँ। यसैको एक्सटेन्सनको रूपमा हेटौडामा डिजास्टर रिकभरी सेन्टर स्थापना भएर चालु नै रहेको छ। यो दुईवटा डाटा सेन्टर पनि लगभग भरिन लागिसक्यो। काठमाडौँको त भरिसकेको छ, हामी त्यहाँ थप पूर्वाधार थप्न नसक्ने अवस्थामा छौँ भने हेटौडाको पनि भरिने क्रममा रहेको छ। यसमा चाहिँ अब कोहलपुरमा एउटा छुट्टै डाटा सेन्टर र काठमाडौँ ललितपुरको खुमलटारमा डाटा सेन्टर तथा इन्टरनेट एक्सचेन्ज सेन्टर निर्माण कार्य चाहिँ अगाडि बढिरहेको छ।
यो त पहिलेको योजना थियो है,
हजुर, त्यही योजना छ। अहिले बिल्डिङ निर्माणको कामहरू भइरहेको छ। 1-2 महिनाभित्रमा चाहिँ कोहलपुरको बिल्डिङ संरचना बिल्डिङ बन्छ।
त्यसको संरचना बन्छ, भौतिक संरचना।
बिल्डिङ बनेपछि त्यसमा हामीले सूचना प्रविधि तथा इलेक्ट्रोमेकानिकल सम्बन्धी उपकरणहरू खरिद गरेर जडान गरेपछि त्यहाँबाट पनि डाटा सेन्टर हामी सुरु गर्नेछौँ।
आम नागरिकले अनुभूत हुने गरी चाहिँ केही कामहरू पनि देखिसकेका छन्। हामी अनलाइनमा गइसकेका छौँ, जस्तो अनलाइन टिकटिङका कुराहरू छन्, सेवाका कुराहरू छन्, अनलाइन मेडिसिनका कुराहरूमा पनि हामी गइसकेका छौँ। अब यस्तो अवस्थामा चाहिँ हामी अनलाइनतर्फ गएका छौँ, तर एउटा कमजोरीको रूपमा चाहिँ हाम्रो सेक्युरिटी चाहिँ अझै रहिरहेको छ।
डेटाको सुरक्षा सम्बन्धी थ्रेट चाहिँ सधैँभरि रहिरहन्छ। त्यो चाहिँ त्यसलाई निरन्तर रूपमा हामीले चाहिँ त्यसमा त्यो थ्रेट कम गर्नको लागि लागिरहनु पर्दछ, लागिरहन्छौँ। र हाम्रो डेटा सेन्टरमा राखिएका पूर्वाधार र प्रणालीहरूको सुरक्षाको लागि आवश्यक पर्ने विभिन्न किसिमका सुरक्षा उपकरण र उपायहरू सँगसँगै जनशक्ति समेत लगाएर हामीले काम गरिरहेका छौँ। यसै सन्दर्भमा राष्ट्रिय साइबर सुरक्षा नीति जारी भएसँगै अहिले साइबर सुरक्षा केन्द्र, राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भई सञ्चालनमा आइसकेको छ र साइबर सुरक्षासँग सम्बन्धित कुनै पनि घटनाहरूमा चाहिँ त्यो निकायले काम गर्ने गर्दछ र उहाँहरूसँग पनि हामीले मिलेर काम गरिरहेका छौँ हाम्रो पूर्वाधारमा रहेका प्रणालीहरूको सुरक्षा र सँग सम्बन्धित भएर।
सामान्य यो ठगीका कुरादेखि लिएर ठुल्ठुला ब्याङ्क ह्याकिङका कुराहरू पनि आउँछन्। अस्ति भर्खरै त हामीले सिस्टम नै ह्याक भएका कुरा पनि सुन्यौँ होइन, पछि त्यो भ्रम थियो अथवा के थियो होइन, त्यस्ता कुराहरू पनि त आइरहेका छन् नि बेला बेलामा सिस्टमै ह्याकिङका कुराहरू सरकारका।
होइन, यो त्यही त, यो समाज रहेसम्म चोरी डकैतीको घटना रहिरहन्छ भने जसै गरी साइबर वर्ल्डमा पनि साइबर सुरक्षाको चुनौती चाहिँ सधैँभरि रहिरहन्छ। त्यसमा कति अग्रसर भएर हामी पहिले प्रिभेन्टिभ मेकानिजम अपनाउने तथा कुनै घटना भएमा रियाक्टिभ भएर चाहिँ हामी काम गर्ने, त्यो चाहिँ हामीले लागिरहनु पर्ने हुन्छ र हामी निरन्तर लागिरहेको छौँ। यसैमा अझ बढी जोड दिनको लागि नेपाल सरकारले साइबर सुरक्षा नीति तथा साइबर सुरक्षा केन्द्र स्थापना गरेर काम सुरु गरिसकेको अवस्था हो।
एकीकृत डाटा व्यवस्थापन केन्द्रले चाहिँ यो राष्ट्रिय सूचना प्रविधि केन्द्र पनि गाभिएको छ।
राष्ट्रिय सूचना प्रविधि केन्द्र खारेज भएर एकीकृत डाटा व्यवस्थापन केन्द्र स्थापना भएको, तर काम चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्रले गर्दै आएका काम गरे
हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ भइरहेको राष्ट्रिय सूचना प्रविधि केन्द्र चाहिँ अहिले एकीकृत डाटा व्यवस्थापनमै गाभिएको छ अथवा एउटै भएको छ।
कन्भर्ट भएको छ। पहिले चाहिँ गठन आदेशबाट स्थापित संस्था थियो, यो चाहिँ निजामती अन्तर्गतको संस्था हो।
हजुर, अब कसरी अगाडि बढाउँछ त यसलाई चाहिँ सरकारले भन्ने पनि छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
पहिले चाहिँ राष्ट्रिय सूचना प्रविधि केन्द्र गठन आदेशबाट छुट्टै स्थापना भएको र उसले विभिन्न किसिमका डाटा सेन्टर पूर्वाधार तथा प्रणालीहरू समेत निर्माण गरेर सञ्चालन गरेको थियो। सँगसँगै सूचना प्रविधि विभाग पनि स्थापना भयो। केही कुराहरू ओभरल्यापिङ दुवैतिर परेका थिए र अहिले चाहिँ एकीकृत डाटा व्यवस्थापन केन्द्रको स्थापना भइसके पश्चात चाहिँ हामीले त्यो ओभरल्यापिङको विषयहरू चाहिँ मिलाएका छौँ। अर्थात् एप्लिकेसनसँग सम्बन्धित कुराहरू चाहिँ सूचना प्रविधि विभागले सञ्चालन गर्ने र त्यो एप्लिकेसनको लागि आवश्यक पर्ने ब्याकइन्ड पूर्वाधार, हार्डवेयर पूर्वाधार चाहिँ आइडिएमसी अर्थात् हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भनेर अहिले हामीले त्यो कुराहरू मिलाएका छौँ। अब त्यो दोहोरोपना चाहिँ पहिलेको जस्तो रहँदैन।
दोहोरोपना चाहिँ हटेको छ होइन, यो प्रणालीहरू निर्माण विकासको काम चाहिँ कसरी अगाडि बढाउँछ त?
एप्लिकेसनहरूको निर्माण र विकासको कार्य चाहिँ हामी गर्दैनौँ। त्यो चाहिँ सूचना प्रविधि विभागले केन्द्रीकृत रूपमा गर्नुपर्ने चाहिँ सूचना प्रविधि विभागले तथा अरू सम्बन्धित निकायहरूले आफ्नो आवश्यकता अनुसार निर्माण गर्ने हुन्। त्यो निर्माण गरेको प्रणालीलाई होस्ट गरिदिने आवश्यक पर्ने हार्डवेयर पूर्वाधार तथा स्पेस, कुलिङ, इलेक्ट्रिसिटी लगायतको व्यवस्था तथा डाटा सेन्टर सर्भिस चाहिँ हामीले उपलब्ध गराउने हो। तर यस सन्दर्भमा अब डाटा सेन्टरसँग सम्बन्धित आवश्यक कतिपय किसिमका प्रणालीहरू चाहिँ हामीले पनि निर्माण गर्नुपर्ने हुन्छ, गर्छौँ।
जिम्मेवारी थपिएको छ होइन, एकातिर प्रणालीको विकासका कुराहरूको भौतिक संरचनाका कुराहरू छन्, मेन पावरका कुराहरू पनि छन् होइन, अर्कोतिर डाटा सुरक्षाका कुराहरू पनि छन्, ती प्रणालीहरूको सुरक्षाका कुराहरू पनि छन्, फेरि आम नागरिकसँग जोडिएका कुराहरू पनि छन् होइन।
धेरै कुराहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने तपाईँहरूलाई चाहिँ जिम्मेवारी छ हैन?
हजुर,
चुनौती के छन् तपाईँहरूका चाहिँ?
धेरै चुनौती पनि धेरै छन्, किनभने डाटा सेन्टरमा चाहिँ हामीले लगानी ठुलो मात्रामा गर्नुपर्ने हुन्छ, तर त्यसको आउटकम चाहिँ हामीले जति लगानी गर्छौँ त्योभन्दा अत्यधिक बढी पाउँछौँ। तर सुरुमै लगानी हामीले ठुलो मात्रामा लगानी गर्नुपर्ने हुन्छ प्रणाली र पूर्वाधारमा। सँगसँगै जनशक्ति पनि हाम्रो लागि अहिले ठुलो चुनौतीको रूपमा देखिएको छ। जनशक्ति, सूचना प्रविधिसँग सम्बन्धित जनशक्तिहरू पाउनै गाह्रो, पाइसकेपछि टिकाउन गाह्रो। जति लोकसेवाबाट परीक्षा पास भएर सिफारिस भएका कर्मचारीहरू पनि क्रमशः चाहिँ राजीनामा दिएर अन्यत्र जाने प्रवृत्ति चाहिँ बढ्दो रूपमा छ, खास गरी सूचना प्रविधिको क्षेत्रमा। ह्युमन रिटेन्सनको, म्यान पावर रिटेन्सनको समस्या पनि एउटा ठुलो चुनौतीको रूपमा अहिले खडा भएको छ हामीहरूको लागि।
नेपालले त फेरि स्टार्टअपमा हैन यो क्लाउडहरू बाहिर निर्यात गरेर धेरै नै अरबौँको हाराहारीमा चाहिँ रकम भित्राएको पनि त तथ्याङ्क छ नि।
हो, सूचना प्रविधि कुरा
कहाँनिर कुरा मिलिरहेको छैन? हामी चाहिँ यहाँ दक्ष जनशक्ति पाउन सकिरहेको छैनौँ भनेछौँ। हाम्रो श्रम शक्ति फेरि आइटीको श्रम शक्ति फेरि त्यसले चाहिँ विश्व बजारमा प्रवेश पाइसकेको छ।
हो, विश्व बजारमा प्रवेश पाइसकेको छ र नेपालबाटै पनि विदेशका विभिन्न विदेशी राष्ट्रहरूको काम गरेर ठुलो मात्रामा धन आर्जन गरिरहेका छन्। त्यो कुरा यहाँले पनि भन्नुभयो, त्यो कुरा एकदमै साँचो हो। मैले भन्न खोजेको चाहिँ सरकारी क्षेत्रमा सूचना प्रविधिको कर्मचारीहरूलाई रिटेन्सन समस्या भएको हो। प्राइभेट सेक्टरमा बढी मोटिभेसन छ, होइन, बढी सुविधाहरू छ। त्यसैले प्राइभेट सेक्टरमा वा प्राइभेट सेक्टर सरकारीमा पनि सार्वजनिक जुन संस्थानहरू छन् संस्थानमा अलि राम्रो देखिएको छ होइन यताभन्दा।
आइटीलाई
र जस्तो दूरसञ्चार संस्थान भयो, सञ्चय कोष भयो, यस्ता निकायहरूमा चाहिँ आकर्षण बढ्दो छ र सेवा सुविधा लगायत अब प्रमोसन हुने सम्भावना पनि देखेर होला अहिले चाहिँ क्रमशः सूचना प्रविधितर्फका कर्मचारीहरू चाहिँ राजीनामा दिएर छोड्ने प्रवृत्ति चाहिँ बढ्दो छ।
सेवा सुविधा चाहिँ त्यही अनुसारको छ।
तर त्यसको अर्थ के हो भन्दाखेरि नेपालको निजी क्षेत्रमा अवसर छ र त्यहाँ चाहिँ काम गरिरहेको कुरा चाहिँ फेरि साँचो हो।
यी लगायतका समस्याहरूलाई कस्तो खालको योजना बनाएको छ तपाईँको केन्द्र, मन्त्रालय, सम्बन्धित मन्त्रालय र नेपाल सरकारले चाहिँ यसमा चाहिँ?
अब यसमा चाहिँ मूल रूपमा हामीले ONM गरेर हाम्रो कार्यालयको लागि आवश्यकता अनुसारको कर्मचारी व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा उठाइरहेका छौँ। किन भन्दाखेरि हामीले चाहिँ 24 घन्टा सेवा दिनुपर्ने हुन्छ। वर्षमा 365 दिन नै 24 घन्टा चाहिँ निरन्तर सेवा दिनुपर्ने एजेन्सी हो हाम्रो कर्मचारीको व्यवस्थापन। र त्यस्तो अब त्यसरी सेवा दिनको लागि चाहिँ कर्मचारीलाई के कुनै न कुनै किसिमको मोटिभेसनहरू चाहिँ आवश्यक पर्छ। र मूल रूपमा अहिले चाहिँ निजी क्षेत्रमा जुन रूपको सेवा सुविधा पाइरहेका छन् त्यो रूपको सेवा सुविधा हामीले दिन सक्नुपर्छ भन्ने मान्यतामा चाहिँ हामीहरूले कुरा गरिरहेका छौँ। अब यसमा चाहिँ सरकारको स्रोत साधन उपलब्ध सुविधा अनुसार के दिन सकिन्छ त्यसमा पक्कै पनि निर्णय हुने नै छ, होला नै। र सो अनुसार चाहिँ सुविधाहरू भएको खण्डमा हामीले कर्मचारीहरू रिटेन गरेर राख्न सक्छौँ।
फेरि पनि हामी सुरक्षाकै कुरा गरौँ, किन भन्दा आम नागरिक एकदमै प्रत्यक्ष जोडिने हैन, हामीलाई त्यति जानकारी पनि नहुने, के गर्दा हामी सुरक्षित हुने भन्ने कुराहरू पनि अलिकति त्यसको पनि आवश्यकता देखिन्छ पछिल्लो समय चाहिँ। र यो तथ्याङ्क नै हामीले सुरक्षित नभएको भन्ने चाहिँ बेला बेलामा एकदमै कुराहरू उठिरहेको छ। अब तपाईँहरूले यो मुख्य गरेर चाहिँ जुन तपाईँहरूको काम हो यी गभर्नेन्सलाई नै सुरक्षित बनाउने, त्यसलाई चाहिँ कसरी लैजानुहुन्छ, योजना के छ?
अब त्यसलाई सुरक्षित प्रणालीहरूलाई सुरक्षित गर्नको लागि चाहिँ मूल रूपमा कस्तो हुन्छ भन्दाखेरि सरकारले जारी गरेका जुन कानुनी व्यवस्था छ ती कानुनी व्यवस्थाको पूर्ण परिपालना भएर चाहिँ आफ्ना प्रणालीहरू बनाउनुपर्छ। जस्तो प्रणाली अथवा वेबसाइटहरू बनाउँदाखेरि कुन कुन स्ट्यान्डर्डमा बनाउने, त्यसपछि त्यसको कसरी अडिट गर्ने भन्ने र त्यसलाई कसरी चाहिँ सुचारू सञ्चालन गर्ने भन्ने सन्दर्भमा विभिन्न निर्देशिकाहरू जारी भएका छन्। सो निर्देशिका अनुसारको पूर्ण रूपमा परिपालना चाहिँ भएको पाइएको छैन। त्यस्ता कुरालाई चाहिँ हामीले इन्फोर्स गर्नुपर्ने आवश्यकता छ,
त्यो त अनिवार्य रूपमा लागू गराउनु पर्ने।
अनिवार्य रूपमा लागू गराउनुपर्छ। त्यो भइरहेको छैन, सबै निकायहरूबाट भइरहेको छैन। किन भन्दाखेरि त्यो काम गर्नको लागि पनि बजेट चाहिने र बजेट व्यवस्था नभएको भनेर चाहिँ कतिपय निकायबाट त्यस्तो कुरा सुनिन्छ। तर त्यो अनिवार्य रूपमा गर्नुपर्ने र प्रणाली विकासकै इन्टिग्रल पार्टको रूपमा चाहिँ त्यो सुरक्षाको विषय पनि राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि भर्चुअल मेसिन अथवा भर्चुअल सर्भर हामीले उपलब्ध गराइसकेपछि त्यो सर्भरभित्र कस्तो प्रणाली राख्ने, कति सुरक्षित प्रणाली राख्ने अथवा नराख्ने, के राख्ने भन्ने कुरा चाहिँ सम्बन्धित निकायकै जिम्मेवारीमा हुने भएकोले गर्दाखेरि तत्तत् निकायहरूले राखेका प्रणालीहरूमा कुनै लुपहोल, कमी कमजोरी छन् भने त्यसबाट चाहिँ सुरक्षा चुनौतीहरू बढ्न सक्छ। त्यसमा चाहिँ त्यो नहोस् भन्नको लागि चाहिँ सरकारले जारी गरेका जति पनि फ्रेमवर्क, स्ट्यान्डर्ड र गाइडलाइन तथा निर्देशिकाहरू छन् सो परिपालना गरेर चाहिँ आफ्ना प्रणालीहरू विकास गरेर त्यसको निरन्तर नियमित रूपमा वार्षिक रूपमा चाहिँ त्यसको अडिट गरेर, सिक्युरिटी अडिट गराएर देखिएका कमी कमजोरीहरू सुधार गर्दै अगाडि बढेको खण्डमा चाहिँ यस्ता चुनौतीहरू हामी कम गर्न सक्छौँ।
आम नागरिकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? फेरि पनि जोडेँ मैले।
आम नागरिकलाई भन्ने कुरा भनेको चाहिँ नागरिकसँग सम्बन्धित विभिन्न किसिमका सरकारी अनलाइन सेवाहरू चाहिँ विभिन्न सरकारी निकायहरूले जारी गरेका छन्। तीमध्ये अधिकांशको प्रणालीहरू चाहिँ हाम्रो पूर्वाधारमा सुरक्षित रहेका छन् र डाटा सुरक्षाको लागि चाहिँ हामीले आफूले सकेको आफ्नो रिसोर्सले भएको पर्याप्त कुराहरू पुर्याइरहेका छौँ र यसलाई निरन्तर अगाडि बढाउँदै जानेछौँ र हालको आन्दोलनको दौरानमा भएका विभिन्न निकायमा भएका क्षतिको सन्दर्भमा हामीले चाहिँ सरकारी अनलाइन सेवाहरू अधिकांश चाहिँ सुचारू रहेका, केही सेवाहरू बन्द भए पनि छिटै नै तिनीहरूलाई चाहिँ अप गर्न सकेको चाहिँ कुरा सुनाउन चाहन्छु। हामी त्यसमा लागिरहेको छौँ भन्ने कुरा भन्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले एकीकृत डाटा व्यवस्थापन केन्द्र GIDC ले सरकारी तथा सार्वजनिक निकायका सुरक्षा प्रणाली, सूचना प्रविधि प्रणालीलाई कसरी सुरक्षित र व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।